आज हामी थापाथलीका टप नक्कली सुकुम्बासीहरूको पर्दाफाश गर्दैछौँ। यी हुन् नक्कली सुकुम्बासीहरू जसको यति धेरै जग्गा छ। दर्शकवृन्द, थापाथलीमा मात्रै बसोबास गरिरहेका 44 जनाको सम्पत्ति भएको विवरण आज हामी सार्वजनिक गर्दैछौँ। जसमध्ये धेरै सम्पत्ति हुने नक्कली सुकुम्बासीहरू यस प्रकार रहेका छन्। खोटाङको मातिम 8 ठेगाना भएका टेकबहादुर दर्जीको नाममा 21 रोपनी जग्गा भेटिएको छ, तैपनि उनी थापाथलीको सुकुम्बासी बस्तीका नक्कली सुकुम्बासी भएर बसिरहेका छन्। मकवानपुरको घियाल 2 ठेगाना भएका चन्द्रबहादुर योन्जनको नाममा 23 रोपनी जग्गा देखिएको छ, तैपनि उनी नक्कली सुकुम्बासी। काभ्रे 3 5 खालका दिनेशमान श्रेष्ठको नाममा 26 रोपनी, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का रूपमुनि ढुङ्गानाको नाममा 20 रोपनी, लमजुङ मध्य नेपाल नगरपालिका 9 का पदमराज खड्काको नाममा 22 रोपनी, काभ्रेको सापिङ 4 का भीमबहादुर कामीको नाममा 27 रोपनी, धादिङको महादेव स्थान 7 ठेगाना भएका समरसिंह प्रजा जसको नाममा 8 रोपनी जग्गा भेटिएको छ। दोलखा 8 माटी ठेगाना भएका दिलमाया खत्री केसीको नाममा झण्डै 7 रोपनी जग्गा भेटिएको छ। रौतहट चन्द्रनिहापुर 4 का दिलबहादुर तामाङको नाममा 3 रोपनी 8 आना लगायत यी यसरी 45 जनाको जग्गा भेटिएको छ। यिनीहरू नक्कली सुकुम्बासीको नाममा थापाथलीमा ओगटेर बसेका व्यक्तिहरू हुन्। यिनीहरू त्यही छन् अहिले
होइन, काठमाडौँमा छ रोप्ने त छैन, 6 आना 8 आना काठमाडौँमा जग्गा भएकोहरू हुनुहुन्छ त्यहाँ।
बाहिर, भ्याली बाहिर पनि
बाहिर भ्याली बाहिर त 10-20 रोप्ने भने सामान्य हो, त्यो पनि भ्याली बाहिर पनि राम्रै ठाउँमा जग्गा भएको व्यक्तिहरू
मान्छेहरू सुकुम्बासी हो भनेर त्यहाँ छन्। सुकुम्बासी हो कि नक्कली सुकुम्बासी भन्ने कुरा एक मिनटमा पत्ता लाग्ने रहेछ।
मिनटै लाग्दैन नि। नागरिकता नम्बर नाम आउने बित्तिकै त तुरुन्तै 10 सेकेन्डभित्र आइहाल्यो नि।
त्यसो भए त गाह्रो रहन्छ नि सरकारलाई चाह्यो भने त।
ए छैन छैन छैन, एकदम सजिलो। ए मैले पत्ता लगाएको छु त, तपाईँलाई दिएको छु त, हामीले पत्ता लगाएको छौँ त।
त्यो छ है। त्यसो भए त यो सजिलो सूत्र त अब अहिलेको वर्तमान सरकारले त कार्यान्वयन गर्ला नि सर, तपाईँलाई लाग्छ?
होइन, कार्यान्वयन त गर्नै पर्यो नि, गर्ने भनेर लाग्नु पनि भएको छ अहिलेको, होइन?
हो। सँगसँगै कतिपय काठमाडौँमै घर हुनेहरू पनि सुकुम्बासीको नेता बनेर उनीहरूले भाडा खाएर दोहन गरिरहेका छन्। दर्शकवृन्द, काठमाडौँ उपत्यका विकास प्राधिकरणका काठमाडौँ जिल्ला पूर्व आयुक्त सुभाष बस्नेत हुनुहुन्छ। लजमै राखे पनि धेरै खर्च चाहिँ नउठ्ने रहेछ, तुरुन्तै थाहा हुने रहेछ होइन केही
तुरुन्तै थाहा हुन्छ। त्यस कारण त्यो जसको सम्पत्ति छ होइन, तपाईँको पनि त सम्पत्ति यहाँ छैन, ओखलढुङ्गामा छ भने त्यसपछि तपाईँलाई लजमा राख्ने, मलाई राख्ने।
हो।
त्यही कारण लजमा पनि कसलाई राख्नु पऱ्यो भने जसको छैन, साँच्चै सुकुम्बासी हो भने मजाले गर्नु पर्यो, नत्र सम्पत्ति छ भने त्यो एकछिनको कुरा हो।
दर्शकवृन्द, यो त भयो थापाथलीका नक्कली सुकुम्बासीहरूको विवरण। हुन त धेरै ठाउँमा अरू पनि हुकुमवासीहरू रहेका छन्। हामीलाई ठुलो मात्रामा वास्तविक नक्कली सुकुम्बासीहरूको विवरण प्राप्त भएको छ, त्यसलाई हामी पर्दाफाश गर्दै जानेछौँ। दर्शकवृन्द, फलानु व्यक्तिको फलानु नागरिकता नम्बरमा फलानु ठाउँमा फलानु किताको यति जग्गा छ, त्यसको अवस्था बेचिएको छ कि हाल कायम छ कि सबै छ, त्यो सार्वजनिक गर्दा केही फरक पर्छ हामीले?
अब त्यो विषयहरू वास्तविक कुरा प्राधिकरणबाट अथवा अन्य निकायहरूबाट वास्तविक कुराहरू सार्वजनिक गर्न त किन अप्ठ्यारो पर्ला र?
दर्शकवृन्द, यति भनिरहँदा वास्तवमै कतिपय वास्तविक सुकुम्बासीहरू हुनुहुन्छ, उनीहरूको राज्यले उचित व्यवस्थापन गर्न आवश्यकता छ। हामी गरिब निमुखा भोका नाङ्गा सर्वहारा कसैको जग्गा नभएका जनताहरूको पक्षमा छौँ। हामी जनताको पक्षमा बोलिरहेका छौँ। वास्तविक सुकुम्बासीलाई संवैधानिक अधिकार अनुसार, मौलिक हक अनुसार सरकारले व्यवस्था गर्नुपर्नेछ।
दुई तिनवटा क्याटेगोरी हेरौँ। सार्वजनिक जग्गा उपभोग गर्ने प्रवृत्ति र कसले प्रयोग गरेका छ भन्दाखेरि हामीले अहिले भनेको मैले यो न्युजहरूमा हेर्दा अहिले के अरे खोला किनारको सुकुम्बासी बस्तीमा क्लियर गर्ने भन्ने कुरा पढेको थिएँ। दुई तिनवटा प्रवृत्ति देखिन्छ काठमाडौँ उपत्यकामा र विशेष त मैले यो काठमाडौँ जिल्लाको अध्ययन गर्दा एउटा खोला किनारमा साना साना झुपडी बनाएर केही जमिन ओगटेर असुरक्षित रूपमा बस्नु भएको छ र त्यो हात्तीको देखाउने दाँत भयो। यो हजारौँ हजार रोप्ने भनेको ठुला बडाले कब्जा गरेको छ नदी किनारको लगायत भित्री जग्गाहरू। त्यो चिज भनेको पब्लिकमा आएको अवस्था छैन, होइन?
हजुर,
अब फर इक्जाम्पल म तपाईँलाई दुई तिनवटा उदाहरण दिन्छु। जस्तो मैले त्यहाँ डाटा सङ्कलन गर्दा 186 रोप्ने जग्गा धोबी खोलाको त्यो डाटै छ, 186 रोप्ने जग्गा अतिक्रमण छ त्यो धोबी खोलामा नदी कासको जमिन, त्यो डाटाहरू छ।
धोबी खोलामा
त्यो भनेको अहिलेको हालको मूल्याङ्कन अनुसार 30 देखि 35 अरब रुपियाँ हो। त्यो भनेको सुकुम्बासीले ओगटेको होइन, ठुलाले, ठुला बडाले, भिआइपी, सानातिनाले त्यो ओगट्नै सक्दैन।
अहिले पनि हुकुमवासी भिआइपी पूर्व त्यसमा को को होलान्? पूर्व कर्मचारी, नेता?
नेता को छैनन् भनेर खोज्नुपर्छ, ठुला मान्छे को छैनन् भनेर खोज्नुपर्छ एउटा।
एउटा
दोस्रो भनेको शङ्खमूल पुलदेखि, मैले यो सुकुम्बासी बस्तीको कुरा गरिरहेको छैन, शङ्खमूल पुलदेखि तिनकुने पुलसम्म नेउपाने टावरको बिचको अध्ययन गऱ्यो भने र त्यसपछि अझै हामी तिलगङ्गा आँखा अस्पताल गयो भने शङ्खपुल पुल, पुरानो शङ्खपुलभन्दा माथि र तिलगङ्गा आँखा अस्पतालभन्दा तल सुकुम्बासी बस्ती बाहेक नै कम्तीमा 500 रोप्ने जग्गा नदी विकास जमिन अतिक्रमण छ।
तल, त्यो भनेको कति मूल्य पर्ला?
500 भनेको 130 1 करोड 30देखि 1 करोड 50 लाख छ बागमती करिडोरमा। अब 500 रोप्नेको 13 पञ्चे 65 भनेपछि यो अरब होइन खरबै काट्छ
6-7 खरब जति
है।
त्यस्तो।
हजुर। अनि त्यसपछि म अरू उदाहरण दिउँ। त्यस्तै गरेर हामी गुहेश्वरी मन्दिरदेखि जोरपाटीसम्म गयौँ भने 1,34,000 मिटर स्क्वायर अतिक्रमण छ। 1,34,000 मिटर स्क्वायर, त्यो 885वटा कित्ता छ होइन। त्यो भनेको काठमाडौँ महानगरपालिका वडा नम्बर 6, 7, 9 कागेश्वरीको 8 र 1 गर्दा डाटा अनुसार 1,34,000 मिटर स्क्वायर। त्यो भनेको अहिलेको चलन चल्तीको रेट अनुसार पनि 60देखि 65 अरबको मूल्य हो। राज्यले बेच्नु पऱ्यो भने त्यति पैसा आउँछ, या किन्नु पऱ्यो भने त्यति पैसा राज्य तिर्नु पऱ्यो।
अरब।
यो मैले भने दुई सानो उदाहरण मात्रै दिएँ। त्यो तुलनामा जस्तो सुकुम्बासी बस्ती भनेको थापाथलीको हेऱ्यो भने त्यो 35 रोप्ने जग्गा हो। बल्खु भनेको त्यो 50-60 रोप्ने जग्गा हो है अतिक्रमण। जस्तो बल्खुमा 465 होला, शान्तिनगरमा 400 प्लस छ, कुरिया गाउँतिर 162। त्यो भनेको एकदमै नोमिनल जग्गाहरू अतिक्रमण छ। तर अतिक्रमण गयो भने सार्वजनिक जग्गा भयो एउटा। दोस्रो भनेको के भयो भने त्यहाँको मान्छेहरू असुरक्षित हुनुभयो क्या, यत्रो बाढी आउँछ, मान्छेको ज्यान भनेको त त्यो पैसासँग तुलनै हुन्न नि, त्यस कारण उहाँहरूलाई संरक्षण गर्नुपर्छ।
हजुर, भनेको त सुकुम्बासी बस्तीको नाममा जसरी बसिएको छ त्यो
अनि यो अध्ययन गर्दाखेरि त्यहाँ केही म केबिडीमा हुँदाखेरि उजुर आयो, यिनीहरूको त फलानु ठाउँमा सम्पत्ति छ होइन, सम्पत्ति छ, उनीहरू कसरी सुकुम्बासी भए भनेर मलाई त्यहाँ उजुर आएपछि मैले अध्ययन गर्दा, मेरो टिमले अध्ययन गर्दा मैले के फेला परेँ भने, अनि भूमि सम्बन्धी ऐन 2021 र संविधानले नि के भन्छ भने जसको नेपाल अधिराज्यभरमा सम्पत्ति छैन तीन पुस्ते, र जसको आम्दानीको स्रोत छैन उसलाई सुकुम्बासी मान्नुपर्छ, राज्यले के अरे आवासको व्यवस्था गर्नुपर्छ भनेर संविधानमा उल्लेख छ, भूमि सम्बन्धी ऐनमा उल्लेख छ। त्यहाँ उजुर आइसकेपछि अध्ययन गर्दा के देखियो भने 20 रोपनी 25 रोपनी जग्गाका मालिक पनि त्यहाँ बस्नु भएको रहेछ थापाथलीमा।
थापाथलीमा।
हजुर, 20 रोपनी 25 रोपनी विभिन्न ठाउँमा छन्। उजुर आएपछि हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्न पनि अहिले सजिलो छ। नागरिकता नम्बर र नाम हुने बित्तिकै उहाँहरूको नाम हामीले भू सेवामा खोज्ने बित्तिकै उहाँहरूको अधिराज्यभर कहाँ कहाँ जग्गा छ, जमिन छ भनेर आउँछ।
आउँछ।
दोस्रो भनेको आम्दानीको स्रोत छ कि छैन भनेर हामीले नेपाल राष्ट्र ब्याङ्कलाई सम्बन्धित निकायले पत्रचार गर्यो भने पनि उनको ब्याङ्क ब्यालेन्सको अवस्था आउँछ। भनेको ब्याङ्क ब्यालेन्सले पनि स्टेटमेन्टले उसको आम्दानी छ कि छैन भनेर देखिन्छ होइन, जुन प्रमाणीकरण गर्नलाई। त्यहाँ देख्दाखेरि अब एउटा चकित खालको रिजल्ट आयो कि भने 20 रोपनी 25 रोपनी काठमाडौँमा ललितपुरमा जग्गा भएको मान्छेहरू पनि त्यहाँ सुकुम्बासी भनेर टहरा हालेर बस्नु भएको छ।
यो कहाँको थापाथली?
साँच्चै यो थापाथलीको साँच्चै सुकुम्बासीलाई राज्यले सम्बोधन गर्नै पर्छ, त्यसको विकल्प भनेको एउटै हो, बाँस कपासको व्यवस्था राज्यको दायित्व हो।
ए
तर जसको सम्पत्ति छ उसलाई सुकुम्बासी त मान्न मिल्दैन होला, मिल्दैन नि, किनभने कानुनले पनि नमिल्ने भनेको छ।
हजुर,
त्यस कारण
भनेको थापाथलीमा भएको सुकुम्बासी बस्ती अथवा अव्यवस्थित खोला किनारको बस्तीमा धेरैजसो जग्गावाला अथवा लालपूर्जावाला अथवा सम्पत्तिवाला पनि छन्।
सम्पत्तिवाला बक्काइदा त्यो मैले तपाईँलाई डाटा पनि पहिले दिएको थिएँ म केबिडीमा हुँदै, तपाईँले एकपल्ट हेर्नु होला।
विभिन्न हामी तथ्याङ्क हामीले प्राप्त हो पक्कै पनि हेरिसकेको छु मैले, त्यहाँ धेरै जस्तो रोपनीका मालिकहरू छन् सर, तिनीहरू त्यहीँ छन् अहिले। त्यसो
होइन, काठमाडौँमा छ रोप्ने त छैन, 6 आना 8 आना काठमाडौँमा जग्गा भएकोहरू हुनुहुन्छ त्यहाँ।
बाहिर भ्याली बाहिर पनि बस्नेहरू
बाहिर भ्याली बाहिर त 10-20 रोप्ने भने सामान्य हो, त्यो पनि भ्याली बाहिर पनि राम्रै ठाउँमा जग्गा भएको व्यक्तिहरू।
मान्छेहरू सुकुम्बासी हो भनेर त्यहाँ छन्।
अब टहरा छ, उहाँहरूको घर छ त्यहाँ।
म भिडियोमा सँगसँगै देखाइ पनि रहेको छु, विभिन्न लिस्टहरू छन्। यो जुन भिआइपी भनौँ अथवा एक हिसाबले सम्पत्तिवाला नक्कली सुकुम्बासीहरूको लिस्ट पनि हामी देखिरहेका छौँ। केही लिस्ट आज हामी सार्वजनिक गर्दैछौँ भने श्रृङ्खलाबद्ध रूपमा हामी यो सूचनाहरू जनतालाई सम्प्रेषण गर्दै जाँदैछौँ।